हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस्। वचनको भागमा आएका छौँ है हामी सबैजना। ध्यानसित हामी सुन्नेछौँ, हाम्रो बाइबलहरू पनि पल्टाउनेछौँ है, ऱ्यान्डमली पल्टाउने, हामी जहाँ पनि हुनसक्छ है। र हाम्रो हृदयहरूलाई तयार गरौँ ताकि परमेश्वरको वचन हृदयमा हामी सुरक्षित राख्न सकौँ र परमेश्वरलाई महिमा गर्न सकौँ। आउनुहोस्, वचनलाई सुरु गर्नुभन्दा पहिला छोटो प्रार्थनामा मसँग सहभागी हुनुहोला। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। यो समय तपाईँ परमेश्वरको अघि अनि हामी आउँछौँ र प्रभु हामी प्रत्येक जनहरू यहाँ जति यो भवनभित्र छौँ र प्रभु तपाईँ परमेश्वरको अनि पवित्र शास्त्रबाट जति पनि प्रभु तपाईँको वचनहरू हेर्नको निम्ति हामी प्रभु हाम्रो हृदयलाई प्रभु हामी प्रभु तपाईँ परमेश्वरमा तयारी बोल्छौँ। हाम्रो प्राण, हाम्रो आत्मा र हाम्रो शरीर अनि सबै कुरामा प्रभु हामी तपाईँ परमेश्वरमा प्रभु हामी तयारी बोल्छौँ ताकि तपाईँको वचन हामीलाई सुन्नलाई, मनमा राख्नलाई र प्रभु तपाईँ परमेश्वरमा प्रभु साँच्चै जीवन पाउनको निम्ति प्रभु यसमा हाम्रो हृदयको चासो तपाईँको वचनतर्फ होस् भनी पवित्र आत्मा तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ। यो समय प्रभु विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु वचनको भागमा जति पनि प्रभु अनि प्रभु हामीलाई नबुझ्ने कुराहरू होला, कति अन्यलको कुराहरू होला, कति साँच्चै नै प्रभु हाम्रो ज्ञान र समझले नभएका कुरा हुनसक्छ, तर प्रत्येक कुरामा तपाईँ पवित्र आत्मा स्वयं हाम्रो बिचमा भएर तपाईँ बोल्नुहोस्, बुझ्ने समझहरू हामीलाई दिनुहोस् भनी हामी यो समय प्रार्थना गर्दछौँ। र प्रभु अनि यो भवन अनि कोठा यो भित्र सबै ठाउँमा तपाईँको शान्तिलाई, तपाईँको अलौकिक उपस्थितिलाई म घोषणा गर्दछु। बाँकी समय तपाईँको हातमा राख्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई विशेष गरेर धन्यवाद। आज चाहिँ के वचन सेयर गरौँ भनेर मैले परमेश्वरलाई सोधिरहेको थिएँ लगभग 3 दिन अगाडिदेखि। परमेश्वरलाई विशेष गरेर धन्यवाद होस्। अनि यो वचन तयार गर्नुभन्दा अगाडि प्रायः म सोध्ने गर्छु हाम्रो प्रभुलाई कुन कुराहरू आवश्यक छ भन्ने कुरा, अनि उहाँले बताउनुहुन्छ। कहिलेकाहीँ 0 आवरसम्म पनि परमेश्वर बोल्नुहुन्न, कहिलेकाहीँ छिट्टै बोल्नुहुन्छ। परमेश्वरले के कुराहरू बोल्नुपर्छ भन्ने कुरा उहाँले देखाइहाल्नुहुन्छ। कहिलेकाहीँ म यो कुरा लेख्दिनँ अनि यो कुरा चाहिँ म बोल्दिनँ भनेर पनि म भन्ने गर्छु र कुनै बेला चाहिँ म यो कुरा बोल्छु भनेर म भन्छु। तर प्रत्येक कुरा चाहिँ परमेश्वरले चाहिँ त्यो कुरा चाहिँ बोल्नुपर्छ भन्नुहुन्छ। मैले शरीरले चाहिँ नबोल्ने, बोल्दिनँ भन्ने कुरा र कहिले म बोल्छु भनेर म शरीरमा तयारी भएको बेला चाहिँ हृदयमा चाहिँ परमेश्वरले यो चाहिँ अर्कै बोल्नुपर्छ भन्ने अनि परमेश्वरले बाटो दिनुहुन्छ। यस्तै कुराहरू प्राय मेरो जीवनमा चाहिँ चलिरहेको हुन्छ। तपाईँको जीवनमा सायद होला आफ्नो आफ्नो तरिकाको, तर मेरो जीवनमा प्राय यस्तो चलिरहेको हुन्छ। जब तयारीका कुराहरू हुन्छ अनि म धेरैचोटि प्रभुमा प्रार्थना गरेर सोधेर अनि प्रभुलाई अनि के कुरा चाहिँ आवश्यक छ भन्ने कुराको अलिकति तयारी मलाई आवश्यक रहन्छ। त्यसै कारणले गर्दा अनि यो तयारी गर्दै गर्दा पनि यस्तो कुराहरूको प्रश्न मेरो जीवनमा थियो र हामी सबैको जीवनमा हुनु जरुरी पर्छ, किनभने परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। हालेलुया। तपाईँ र हामीले शरीरमा के चाहन्छौँ होइन, तर परमेश्वरले हाम्रो निम्ति चाहिँ के चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले जहिले सोचिरहनु पर्ने हुन्छ र प्रार्थना गरिरहनु पर्ने हुन्छ। यसै कारणले गर्दा परमेश्वरलाई विशेष गरेर धन्यवाद होस् भन्न म चाहन्छु। र विशेष गरेर आज चाहिँ तयारीको कुराहरू गर्दै गर्दा चाहिँ मैले प्रार्थना गर्दै थिएँ कुनै अरू कुनै कुराहरू, तर यहाँनिर चाहिँ मण्डलीलाई चाहिँ एउटा मनमा राख्नुपर्ने दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ अनि परमेश्वरले अनि मलाई झकझकाउनु भयो मेरो हृदयमा, जुन कुरा चाहिँ तपाईँहरूको बिचमा म बोल्न लागिरहेको छु है। दुईवटा महत्त्वपूर्ण कुरा हाम्रो विश्वासी जीवनमा कहिले पनि बिर्सनै नहुने कुरा चाहिँ तपाईँहरू हामीले आज त्यो चाहिँ हामीले स्मरण गरिरहनु पर्ने कुरा चाहिँ अनि हुँदछ। अरू धेरै कुरा होला, तर महत्त्वपूर्ण दुईटा कुरा चाहिँ तपाईँ र हामीले जहिले पनि हाम्रो विश्वासको हिँडाइमा तपाईँ र हामीले यो कुरालाई सम्झिरहनु पर्ने हुँदछ। त्यही कुराको परिसरमा त्यो भित्र रहेर चाहिँ तपाईँ र मैले आज वचनलाई थोरै अनि हामी हेर्नेछौँ र परमेश्वरमा आशिषित हुनेछौँ है। विशेष गरेर दुईवटा कुरा मैले प्रार्थना गर्दै गर्दा चाहिँ अनि परमेश्वरले मेरो मनमा हालिदिनु भएको दुईवटा कुरा जो चाहिँ विश्वासको जीवनमा अनि सम्झिनै पर्ने र कहिले पनि बिर्सनु नहुने कुरा चाहिँ दुईवटा कुरा थियो। अनि त्यो चाहिँ के थियो? परमेश्वरको आगमन चाँडै हुँदैछ भन्ने कुरा, र दोस्रो कुरा चाहिँ अनि परमेश्वर आइसकेपछि उहाँले अनि हामी मण्डलीलाई उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ दुईवटा कुरा तपाईँ र हामीले जहिले पनि मनमा राख्नुपर्छ। प्रिय, तपाईँ र हामीले हाम्रो जीवनलाई कसरी अनि व्यतीत गरिरहेका छौँ, हाम्रो हृदयलाई कसरी तयार गरिरहेको छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई हेरेर म जान्दिनँ, तर म यो कुरा तपाईँलाई म आज उत्साह दिन चाहन्छु कि तपाईँ र हामीले येशू ख्रीष्टको आगमन चाहिँ हुन्छै हुन्छ र येशू ख्रीष्ट जब आउनुहुन्छ, आइसकेपछि हाम्रो जीवनलाई, हाम्रो जीवनको अवस्थाबाट चाहिँ अनि त्यो दिनमा चाहिँ उहाँले हाम्रो जीवनको लेखा अर्थात् उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ के न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले जहिले पनि मनमा दुईवटा कुरा राख्नुपर्छ। हो, हामीले प्रार्थना गर्नुपर्छ। हो, परमेश्वरको सम्बन्धमा तपाईँ र हामी रहनुपर्छ। हो, तपाईँ र हामी जहिले पनि परमेश्वरको नजिक भएर जिरहनुपर्छ। हो, तपाईँ र हामीलाई उत्साह चाहिन्छ। हो, तपाईँ र हामीलाई सदैव तपाईँ र हामीलाई के सहयोगहरू चाहिन्छ। तपाईँ र हामीलाई एकअर्कालाई प्रार्थनाको आवश्यक छ। तपाईँ र हामी एकअर्काको प्रार्थनामा सहभागी हुनुपर्छ। तर यो पनि कहिले बिर्सनु हुँदैन कि तपाईँ र हाम्रो जीवन यत्तिकै रहँदैन। हिजो हाम्रो बाल्यकालको जीवन थियो, हिजो तपाईँ र हामी सबैजना साना थियौँ र आज हामी एउटा मध्यको, एउटा बिचको एउटा उमेरमा आइसकेका छौँ है। अधवयसे भन्छ नि होइन, कतिजना भर्खरको हुनुहुन्छ, कतिजना भर्खर जन्मेको हुनुहुन्छ, कति टिनेजमा हुनुहुन्छ होला, कति अहिले अधवयसेमा हुनुहुन्छ होला, कति वृद्ध बुवा आमाहरू पनि यहाँ हामी छौँ। तर हामी यत्तिकै यही अवस्थामा हामी संसारमा आएको होइन, तर प्रत्येक मानिस चाहिँ के जन्मेर अनि यस पृथ्वीमा आएको हौँ र प्रत्येकले के हामी आमाको गर्भमा हुँदै यस पृथ्वीमा सास फेर्न पुगेका छौँ। परमेश्वरले तपाईँलाई नयाँ जीवन दिनुभयो, शारीरिक जीवन दिनुभयो र तपाईँ र हामी के अनि यहाँ खडा भएका छौँ र परमेश्वरलाई चाहिँ के हामी धन्यवाद दिन सकेका छौँ। तर यत्तिकै चाहिँ आएका होइनौँ। परमेश्वरको योजना उद्देश्य अनुसार तपाईँ र हामी पृथ्वीमा आएका छौँ, मण्डलीमा हामी आएका छौँ। तर यो हुँदै गर्दा तपाईँ र हामी दिनदिनै के हाम्रो जीवन चाहिँ बित्दै जाँदैछ। बाइबलले धेरै ठाउँमा भन्दछ तपाईँ र हामी चाहिँ के मैदानको एउटा घाँस जस्तै मात्रै हौँ, बढ्छ अनि लह लह हुन्छ, फुल्छ पनि, पछि फेरि के त्यो ती माटोमा मिल्छ, मिलिसकेपछि त्यो के हुन्छ फेरि त्यहाँ के थियो भन्ने कुरा कसैलाई सम्झना हुँदैन। बाइबलले भन्छ लिली फुल जस्तै पनि हो, उम्रन्छ, आफ्नो ऋतुमा राम्रो फुल दिन्छ, अनि कुनै दिन त्यो मरेर फेरि जान्छ। त्यो ठाउँमा लिली फुल थियो भन्ने कुराको सम्झना पनि हुँदैन, किनभने त्यो माटोमा मिलेर जान्छ। किनभने परमेश्वरमा त उम्रिन्छ, फक्रिन्छ, फेरि परमेश्वरमा त विलय भएर जान्छ। हाम्रो जीवन पनि त्यस्तै हो। तपाईँ र हामी जन्मिन्छौँ, हुर्किन्छौँ, हामीसँग सबै कुरा हुन्छ, एक दिन फेरि वृद्ध भएर हामी जान्छौँ। तर जाँदै गर्दा चाहिँ तपाईँ र हामी दुईवटा राज्य, जहिले पनि म भन्ने गर्छु, दुईवटा राज्य चाहिँ अनिवार्य छ, परमेश्वरको राज्य अनि अन्धकारको राज्य। परमेश्वरले बाइबलमा भन्नुभएको छ अनि जीवन छ अनि मृत्यु पनि छ। त्यसरी नै तपाईँ र हामी विश्वासमा बढ्दै गर्दा, हाम्रो यात्रा अघि बढ्दै जाँदा चाहिँ अनि दुईवटा कुरा पनि तपाईँ र हामीले कहिले बिर्सनु हुँदैन। त्यो चाहिँ येशू ख्रीष्ट फेरि आउनुहुनेछ र आउनुहुनेछ। जब आउनुहुन्छ त्यसपछि हाम्रो सबै अनि मरेकाहरू, जीवित भएकाहरू है, जी उठेकाहरू, बौरी उठेकाहरू, अनि जिउँदै परमेश्वरमा महिमित भएकाहरू अनि संसारका मानिसहरू, मण्डली सबैलाई चाहिँ के गर्नुहुन्छ, न्याय पनि गर्नुहुन्छ भन्ने कुरा दुईटा चाहिँ के तपाईँ र हामीले मनमा राख्नुपर्दछ। जब तपाईँ र हामीले यो कुरालाई मनमा राख्छौँ प्रिय, तपाईँ र हाम्रो बाटो जहिले पनि सिधा परमेश्वरतर्फ हुन्छ। सिधा तपाईँले देख्नुहुनेछ, परमेश्वरतर्फ मात्रै तपाईँले आफ्नो बाटोलाई देख्न सक्नुहुनेछ। कहिले पनि तपाईँले दायाँ बायाँ देख्नुहुन्न, सिधै येशू ख्रीष्टतर्फ तपाईँको नजर हुनेछ। त्यसै कारणले गर्दा आज दुईवटा कुरा चाहिँ तपाईँ र हामीले हेर्नेछौँ, येशू ख्रीष्टको आगमन र उहाँको न्याय भन्ने विषयलाई चाहिँ तपाईँ र हामीले छोटकरीमा हेर्नेछौँ। आउनुहोस्, मसँगै बाइबल पल्टाउनुहोस्, मत्ती 24 जानेछौँ। मत्ती 24 चाहिँ अन्त्यका दिनका चिन्हहरू भनेर यहाँनिर चाहिँ लेखिएका कुरा हामी पाउन सक्दछौँ। सबै पढ्ने छैनौँ किनभने समयको अभाव छ, तर परमेश्वरलाई धन्यवाद होस्, हामी केही बिचबाट चाहिँ हामी केही पदहरूमा चाहिँ हामी त्यसबाट चाहिँ हामी अध्ययन गर्नेछौँ है। मत्ती 24 चाहिँ तपाईँले सुरुदेखि लगभग लगभग तपाईँले 35सम्म हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टको आगमन अथवा अन्त्यको दिनको चिन्हहरू चाहिँ के के हो भनेर बुझ्न सकिन्छ है। अनि अन्त्यको दिन आउनुभन्दा अगाडि चाहिँ अनि संसारमा के के हुनेछ, मण्डलीमा के हुनेछ, मानिसहरूको जीवनमा के हुनेछ, संसारमा परिवर्तन के के हुनेछ, ब्रह्माण्डको परिवर्तन के हुनेछ, मानिसको हृदय कस्तो हुनेछ, उनीहरूको विचार कस्तो हुनेछ भन्ने कुरालाई चित्रण गरेको कुरा हामी पाउन सक्दछौँ। पृथ्वीमा कस्ता कस्ता कुराहरूको घटनाहरू हुनेछन् भन्ने कुरा चाहिँ तपाईँले मत्ती 24 तपाईँले 1 देखि अनि 35सम्म पाउनुहुनेछ। तर 36 देखि माथि यसरी हेर्दै जानुभयो भने त्यहाँनिर चाहिँ के गर्नुभयो, त्यहाँ के लेखेको छ, अनि त्यहाँ चाहिँ अनि परमेश्वरको आगमनको विषयमा चाहिँ उहाँको अनि परमेश्वरको फेरि आगमन हुने कुराको चाहिँ विषयमा चाहिँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। यो कुरा चाहिँ जहिले तपाईँ हामीले के मनमा राखिरहनु पर्यो कि परमेश्वर फेरि आउँदै हुनुहुन्छ भन्ने कुरा। त्यसै कारणले गर्दा म सिधै वचनमा जानेछु। 36 पदमा है यसो लेखेको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गमा स्वर्गदूतले नै, न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। नोआको दिन हामीलाई थाहा छ नि, उत्पत्तिमा तपाईँले हेर्नुभएको होला, सायद हामी सबैजनाले हेरिरहेका छौँ। अनि नोआको दिन चाहिँ कस्तो भएको थियो? नोआले जब परमेश्वरले चाहिँ अनि जहाज बनाउने आज्ञा दिनुभयो, अनि नोआले चाहिँ बनाएको थियो, वर्षौँ लाएर बनाएको कुरा सायद। अनि त्यस कारणले गर्दा बनाउँदै गर्दाखेरि मानिसहरू चाहिँ अनि खिल्ली गर्दै थिए है, यस्तो सुक्खा ठाउँमा है त्यस्तो पनि हुन्छ र, यस्तो डाँडामा किन बनाइरहेको होला, पागलले मात्रै यसरी डाँडामा चाहिँ जहाज बनाउन सक्दछ, पानी कहिले नजम्ने ठाउँमा चाहिँ किन जहाज बनाइरहेको? सायद मानिसहरूको नजरमा त धेरै कुरा थियो होला, बयान गर्न नसक्ने कुरा थियो होला। त्यस्तै तर पछि जब जहाज बनाइसके नोआले, अचानक के भयो? जल प्रलय भयो, सारा संसार डुबान भयो, सबै मानिसहरूको मृत्यु भयो। किनभने त्यो डुबान हुनुभन्दा अगाडि मानिसले कहिले सोचेको थिएन कि अब हामी डुबान भएर मर्दैछौँ, वर्षाको कारणले गर्दा हामी फेरि यो पृथ्वीमा सर्वनाश हुनेछौँ भन्ने कुरा मानिसहरूले सोचेका थिएनन्। तर यहाँनिर के भयो? अनि यही कुरा फेरि पनि यहाँनिर चाहिँ अनि परमेश्वरले भन्नुहुन्छ कि त्यस दिन घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतले न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। र यसै कारणले गर्दा परमेश्वरको आगमन फेरि दोस्रो आगमन चाहिँ यस्तो दिन हुनेछ कि जो चाहिँ कसैलाई पनि थाहा छैन कहिले उहाँ फेरि आउनुहुन्छ भन्ने कुरा। तर यो कुरा चाहिँ मण्डलीले जान्नुपर्छ कि तपाईँ र हामी मण्डली चाहिँ तयारी हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। तयारी किन? किनभने उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुराको अनि हाम्रो मनमा छ नि त, हाम्रो हृदयमा त परमेश्वरले हाल्नु भएको छ नि त त्यो कुरा। त्यसै कारणले गर्दा तपाईँको हृदयमा त त्यो होला नि त, मेरो हृदयमा त्यो होला नि त कि येशू ख्रीष्ट चाहिँ अनि परमेश्वर चाहिँ फेरि दोस्रोचोटि पृथ्वीमा आउँदै हुनुहुन्छ भन्ने कुरा। अनि त्यो आउँदै हुनुहुन्छ भने साँच्चै नै उहाँ के परमेश्वर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ अनि हाम्रो साथमा हुनलाई, किनभने उहाँ पवित्र हुनुहुन्छ। अनि यसै कारणले गर्दा यो उहाँको आगमन चाहिँ के मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। यसै कारणले गर्दा मण्डली तयारी हुने कुरा चाहिँ विशेष गरेर यस वचनद्वारा चाहिँ हामीलाई अर्ती दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। त्यसै कारणले गर्दा अझै तल तलतिर हामी जाँदै गर्ने हो भने यो कुरा हामी पाउन सक्दछौँ। यहाँनिर 40तिर त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुई स्त्री जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ। 42 यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा हुने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरूलाई पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। हालेलुया, हालेलुया। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर जति पनि मत्ती 24 1 देखि 35 सम्म हेर्नुभयो भने संसारमा एउटा परिवर्तन हुनेछ भन्ने कुरा अनि त्यहाँ हामी पाउन सक्दछौँ। मानिसको हृदयमा परिवर्तन हुनेछ भन्ने कुरा तपाईँले पाउन सक्नुहुनेछ। हृदयको जीवनको अवस्थाहरू तपाईँले पाउन सक्नुहुनेछ। तर 36 देखि तपाईँले 44 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के, त्यहाँ चाहिँ जागा रहो भन्ने कुरा तपाईँहरू हामीले पाउन सक्दछौँ।
त्यहाँ चाहिँ के होसियार रहो भन्ने कुरा चाहिँ अनि उहाँले भन्नुहुन्छ। त्यहाँनिर चाहिँ आत्मिक रूपमा तयारी रहो भन्ने कुरा चाहिँ अनि उहाँले भन्नुभएको कुरा हामी पाउन सक्दछौँ। त्यसै कारणले गर्दा आत्मामा तयारी हुनको निम्ति चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो मनमा सदैव हुनुपर्छ। यसै कारणले गर्दा तपाईँको मनमा के छ म जान्दिनँ, तपाईँको हृदयमा अहिले के चलिरहेको छ म जान्दिनँ, तर म यो कुराको उत्साह तपाईँलाई यो समय दिन चाहन्छु कि येशू ख्रीष्ट चाहिँ फेरि पृथ्वीमा आउँदै हुनुहुन्छ, म तयार हुनुपर्छ भन्ने कुराको अनि हेक्का हृदयमा तपाईँले हामी सबै मण्डलीले राख्न सकौँ। हालेलुया। यसै कारणले गर्दा तपाईँ र हामी तयारी हुनु जरुरी छ। मण्डली सुसज्जित हुन तयार अनि यो समय छ। तपाईँ र हामी अनि सुसज्जित हुनको निम्ति तपाईँ र हामी अनि तयारी हुनुपर्दछ। तपाईँ र हामी असल कुराले सुसज्जित हुनको निम्ति चाहिँ आज तपाईँ र हामीलाई के उहाँले हामीलाई त्यो कुराको निम्ति चुन्नु भएको छ। तपाईँ र हामी मण्डली चाहिँ एउटा दुलही जस्तो पनि हो बाइबलले भन्दछ। त्यसै कारणले गर्दा दुलही चाहिँ असल दुलही, असल मण्डली, सुसज्जित मण्डली, भरिएको मण्डली है, सुन्दर मण्डली तपाईँ र हामीलाई उहाँले चाहनु भएको छ। यसै कारणले गर्दा तपाईँ र हामी के तयारी भइरहेका छौँ? उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुराको विश्वास के तपाईँ र हाम्रो हृदयभित्र छ? यदि छैन भने प्रिय तपाईँ र हामीले प्रार्थना गरौँ। यदि तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्न भने हामी प्रार्थना गरौँ। तपाईँको लागि मण्डली प्रार्थना गर्न तयार छ, किनभने बाइबलले स्पष्ट भन्छ कि उहाँ फेरि आउनुहुनेछ। नोआको दिन जस्तै गरेर फेरि के उहाँ चाहिँ यस पृथ्वीमा मण्डलीमा फेरि आउनुहुनेछ र उहाँले के गर्नुहुनेछ अनि त्यस समयको निम्ति चाहिँ तयारीको निम्ति मण्डलीलाई यो वचनद्वारा उत्साह दिनुहुन्छ र भन्नुहुन्छ, यसकारण जागा रहो, किनभने उहाँ जहिले पनि आउन सक्नुहुनेछ, अहिले पनि आउन सक्नुहुन्छ उहाँको समय छ, समय हो भने। भरे राति पनि उहाँ आउन सक्नुहुनेछ यदि उहाँको समय हो भने। भोलि पनि आउन सक्नुहुन्छ यदि उहाँको समय भोलि नै हो भने, किनभने परमेश्वरले मात्रै थाहा छ कि उहाँको आगमनको दिन कहिले हो भन्ने कुरा। यहाँ त स्वर्गदूतलाई पनि थाहा छैन यो कुरा, न त पुत्रलाई पनि थाहा छैन, न त त्यहाँ रहने जति पनि अनि त्यहाँ प्राणीहरू छन् होइन, स्वर्गीय प्राणीहरू, तिनीहरूलाई पनि थाहा छैन कि परमेश्वरको आगमन फेरि यस पृथ्वीमा कहिले हुन्छ भन्ने कुरा। तर यो कुरा तयारी गरौँ कि मण्डली परमेश्वर आजै आउनुहुन्छ भन्ने, अर्थात् भोलि नै आउनुहुन्छ, अहिले भर्खर एकछिनमा आउनुहुन्छ भन्ने तरिकाले चाहिँ के तपाईँ र हामी जहिले पनि तयारी हुनुपर्दछ। यसै कारणले गर्दा आत्मामा तयारी सधैँ मण्डली हुनुपर्दछ, किनभने परमेश्वर चाहिँ चाँडै नै यस पृथ्वीमा आउँदै हुनुहुन्छ। नोआको दिन जस्तै मण्डली सबै नष्ट हुने होइन, तर बचाइएको मण्डली तपाईँ र हामी हुनुपर्दछ। यहाँ 42ले भने जस्तै जागा रहने मण्डली तपाईँ र हामी हुनुपर्दछ। जागा रहने, जागृति रहेको मण्डली है, यो एकदमै मिठो शब्द मलाई लाग्छ। अनि धेरैचोटि यो प्रचार पनि मैले गरिसकेको छु। जागा र जागृति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो मण्डलीको निम्ति है, हाम्रो आत्मिक जीवनको निम्ति पनि एकदमै महत्त्वपूर्ण कुरा हो, जसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ निरन्तर राखिरहन्छ, कायम राखिरहन्छ। जागा रहने भन्ने शब्दले चाहिँ तपाईँ र हामीलाई चाहिँ के निरन्तर परमेश्वरसँगको सम्बन्धलाई जनाइरहँदछ। यसै कारणले गर्दा मण्डली जागा रहो। अलि तल पनि यही कुरा भनेको छ, तपाईँले 43 हेर्नु भने जागा अनि भन्ने विषयलाई चाहिँ त्यहाँ फेरि लेखिएको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा तपाईँ र हामी आत्मामा सुसज्जित हुनुपर्दछ, आत्मामा तयारी हुनुपर्दछ। जब आत्मामा तयारी हुन्छौँ त्यसपछि आउने दिनहरूको निम्ति चाहिँ के तपाईँ र हामी अझै तयारी हुन सक्दछौँ र सजिलो हुन सक्दछ। नत्र भने तपाईँ र हामीलाई अनि पछिल्लो दिनमा अझै गाह्रो हुन सक्दछ। त्यसैले प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको निम्ति म प्रार्थना गर्न तयार छु, किनभने उहाँ चाहिँ के फेरि आउँदै हुनुहुन्छ यस पृथ्वीमा। फेरि उहाँले चाहिँ आफ्नो अनि आगमन प्रकट गर्नुहुँदैछ यस पृथ्वीमा। जब आउनुहुनेछ तपाईँ र हामी मण्डलीलाई शर्ममा र लाजमा उहाँले पार्न चाहनुहुन्न, तर के उहाँले चाहिँ हामीलाई स्याबासी र धन्यवाद दिनको निम्ति उहाँ प्रकट हुनुभएको होस् है। जब त्यो दिन आउनेछ, जब परमेश्वरको दोस्रो आगमन हुनेछ, त्यो दिन तपाईँ र हामीले शिर ढाक्नुपर्ने छैन। जब तपाईँ र हामी कमजोरीतामा हुन्छौँ, जब तपाईँ र हामी पापमा हुन्छौँ, त्यतिखेर चाहिँ हाम्रो शिरहरू ढाक्नुपर्नेछ, किनभने हामी शर्ममा पर्छौँ, लाजमा पर्नेछौँ।
किनभने तपाईँ र हाम्रो जीवनको अवस्थालाई अनि द्वारा चाहिँ परमेश्वरलाई महिमा अनि भएको हुँदैन। त्यतिखेर चाहिँ हाम्रो शिरहरू ढाक्नुपर्नेछ, हामी कुना कुनामा लुक्नुपर्नेछ है, कुनै ठाउँ लुक्ने ठाउँ हुने छैन। किनभने भजन सङ्ग्रह तपाईँले 139मा तपाईँले हेर्नुभयो भने 6, 7, 8, 9 तपाईँले पढ्नुभयो भने त्यहाँ के भन्छ बाइबलले? स्पष्ट भन्छ, तपाईँको अर्थात् तपाईँको आत्मादेखि म कहाँ भाग्न सकौँला र? पूर्वमा गए तापनि, पश्चिम क्षितिज पारी गए तापनि, आकाशमाथि गुण बनाए तापनि, समुद्रको गहिराईभित्र लुके तापनि तपाईँको आत्मादेखि म कहाँ भाग्न सकौँला र? तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। परमेश्वरको आत्मादेखि हामी कहिले पनि भाग्न सक्दैनौँ, किनभने उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हामी अहिले चाहिँ तयारी हुने कुरा हो। परमेश्वरको आगमन हुन्छ भन्ने कुराको अनि त्यसद्वारा चाहिँ हामी तयारी हुने कुरा चाहिँ अहिले हामीले मनमा राख्नु पर्दछ। यदि हामी परमेश्वरको आगमन हुन्छ भन्ने कुरा हाम्रो हृदयमा छैन भने प्रिय तपाईँ र हामी अलिकति लथालिङ्ग जीवन जिउन सक्दछौँ। अलिकति परमेश्वरको नजरदेखि हामी अयोग्य चिजमा हामी जीवन जिउन सुरु गर्दछौँ। परमेश्वरलाई मन नपर्ने खराबी कुराहरूको जीवनमा चाहिँ तपाईँ र हामी के जीवन जिउन थाल्दछौँ। अनुशासनहीन भन्ने कुरा तपाईँ र हाम्रो जीवनमा चाहिँ प्रकट हुन सुरु गर्दछ। जब त्यो कुरा हुन्छ तपाईँ र हामीलाई के, तपाईँ र हामी परमेश्वरको अनि आज्ञाकारिताभन्दा बाहिर तपाईँ र हामीले जीवन जिउन सुरु गर्छौँ। जब यो कुरा गर्छौँ तपाईँ र हामी तयारी कहिले पनि हुन सक्दैनौँ। न त परमेश्वरको दोस्रो आगमन विषयमा तपाईँ र हामीलाई त्यो मनमा आउँछ, कहिले मनमा आउँदैन प्रिय। यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको दोस्रो आगमन चाँडै हुँदैछ, आजै हुँदैछ भन्ने तरिकाले चाहिँ तपाईँ र हामीले के जीवनलाई सुसज्जित गर्दै लान जरुरी पर्दछ। यसै कारणले गर्दा यही कुरा यहाँ बाइबलमा भन्दछ कि तपाईँ र हामी आत्मामा सुसज्जित हुनुपर्दछ। तपाईँले यशैया 11तिर नि हेर्नुभयो भने त्यहाँ परमेश्वरको आत्माको विषयमा लेखिएको कुरा पाउन सक्नुहुनेछ है। यशैया 11:2 हेर्नुभयो भने परमेश्वरको आत्माहरूको विषयमा लेखिएको छ। परमेश्वरको आत्मा कस्तो कस्तो थियो भन्ने कुरा तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। गलाती 5मा तपाईँले पवित्र आत्माको फलहरूको स्वभावहरू तपाईँले पाउन सक्नुहुनेछ। अनि त्यो फलहरू, ती सबै कुराहरू तपाईँ र हाम्रो हृदयलाई चाहिँ त्यसले फलाएर सुसज्जित गर्दै जानुपर्ने हुन्छ अनि त्यसले चाहिँ जित्दछ। तर तपाईँ र हामी यदि त्यो कुरा गरेनौँ भने तपाईँ र हामी के हार्दै जान्छौँ र अन्त्यमा धेरै टाढा पुगेर हामी के अन्त्य हुन सक्दछौँ। यसै कारणले गर्दा तपाईँ र हाम्रो परमेश्वर चाहिँ चाँडै नै फेरि आउनुहुने, उहाँको आगमन हुने उहाँले चाहिँ यहाँ बाइबलमा अनि उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको कुरा चाहिँ यहाँ हामी पाउन सक्दछौँ। त्यसरी नै हामी उपदेशकमा जानेछौँ। उपदेशकले चाहिँ हामीलाई विभिन्न शिक्षाहरू दिएको कुरा हामी पाउन सक्दछौँ। उपदेशकमा चाहिँ हामी विशेष गरेर यहाँनिर चाहिँ उपदेशकले चाहिँ हामीलाई एकदमै एउटा शिक्षाको कुराहरू हामी पाउन सक्दछौँ। तपाईँले उपदेशक सबै पढ्नुभयो भने धेरै राम्रो कुराहरू पाउन सक्नुहुन्छ। बाइबल सबै पढ्न सकिन्छ। उपदेशक पनि एउटा राम्रो परमेश्वरको अनि पदहरूले भरिएको अनि पुस्तक हो। अनि यसद्वारा चाहिँ हामीले धेरै कुराहरू अझै धेरै सिक्न सक्छौँ र तपाईँ र हामीले यो कुरालाई चाहिँ चुक्नु भएन। यो कुरामा चाहिँ हामीले चाहिँ दिनदिनै यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। कहिलेकाहीँ यो बाइबलले के भनिरहेछ भन्ने कुरा चाहिँ हाम्रो जीवनको हृदयद्वारा चाहिँ जाँच गर्ने हो। तपाईँले बाइबल पढ्दै हुनुहुन्छ भने मेरो हृदयको अवस्थालाई चाहिँ यो बाइबलको पदहरूले चाहिँ जाँच गर्छ है। त्यसै कारणले गर्दा यो पढ्दै गर्दा अरूको जीवनलाई जाँच गर्ने होइन, तर यो पदहरूले चाहिँ मेरो हृदयलाई चाहिँ जाँच गर्ने हुनुपर्दछ। यसै कारणले गर्दा अनि आफू केन्द्रित भएको अनि पदहरू अथवा त्यसको उल्थाहरू हुनु जरुरी पर्दछ। यहाँनिर चाहिँ विशेष गरेर उपदेशक 11 को हामीले 9तिर हामीले हेर्दै जाने भने अनि 11:9 त्यहाँदेखि 12देखि हामी अलि अगाडि बढ्न सक्छौँ। यहाँ यसो लेखिएको छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुरा र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसकारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। यहाँ चाहिँ व्यर्थको कुरा गर्यो हैन लेखकले। तल दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादल वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू कामदछन् र बलिया मानिसहरू झुक्दछन्, जब जाँतो पिँध्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेटले घस्रँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्त घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। हालेलुया, हालेलुया। यहाँनिर चाहिँ सम्झना गर भन्ने कुरा चाहिँ लगभग हामीले 12 अध्यायमा 3 चोटि पाउँदछौँ प्रिय। यहाँनिर चाहिँ कुनै कुराहरूको समय बित्नुभन्दा अगाडि नै, तपाईँ र हाम्रो जीवनको आयु बित्नुभन्दा अगाडि नै, तपाईँ र हाम्रो जीवनको अन्त्य हुनुभन्दा अगाडि नै तपाईँ र हामीले हाम्रो सृष्टिकर्ता अर्थात् हाम्रो परमेश्वरलाई चाहिँ, अर्थात् हाम्रो आत्मा जान अघि, परमेश्वरका हाम्रो आत्मा चाहिँ उहाँमा फर्कनुभन्दा अघि नै, हाम्रो यो सास चाहिँ रोकिनुभन्दा अघि नै, तपाईँ र हाम्रो दृष्टि, यो देख्ने शक्ति यो धमिलेर अनि अन्धो हुनुभन्दा अगाडि नै, तपाईँ र हाम्रो मुटु चल्नुभन्दा अनि रोकिनुभन्दा अगाडि नै परमेश्वरको सम्झना गर भन्नुहुन्छ। तपाईँ र हामीले सम्झना गर्ने भन्ने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण कुरा छ प्रिय। तपाईँ र हाम्रो जीवनले के सम्झना गर्दछ त? के संसारलाई? के तपाईँ र हाम्रो अनि जीवनले, हृदयले केलाई सम्झना गर्दछ? विलासितालाई? के तपाईँ र हाम्रो हृदयले केलाई सम्झना गर्दछ? कुनै पनि मूल्यवान चिजहरूलाई? के तपाईँको हृदयले के चिजलाई सम्झना गर्दछ? त्यसले के उद्धार दिन सक्छ र? के त्यसले तपाईँलाई छुटकारा दिन सक्छ र? के त्यसले तपाईँलाई त्यसले अनन्त जीवन दिन सक्छ र? के तपाईँलाई त्यसले सधैँको निम्ति शान्ति दिन सक्छ र? तर बाइबलले त्यो भन्दैन। त्यो कुराहरू हुनुभन्दा अगाडि नै, हाम्रो जीवन बित्नुभन्दा अगाडि नै, हाम्रो जीवनको अन्तिम सास फेर्नुभन्दा अगाडि नै आफ्नो परमप्रभु अर्थात् हाम्रो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। उहाँलाई सम्झिने कुरा चाहिँ अनि सबैभन्दा महत्त्वपूर्ण, उहाँको सम्झना भन्ने गर भन्ने कुरा चाहिँ अनि बाइबलका लेखकले चाहिँ केन्द्रबिन्दुमा राखेको कुरा हामी पाउन सक्दछौँ। बिचमा राखेको कुरा तपाईँले पाउन सक्नुहुनेछ। आफ्नो जीवनको अवस्थामा चाहिँ उहाँलाई सम्झन भन्ने कुरा चाहिँ राखेको हामी पाउन सक्दछौँ। आफ्नो स्वार्थभन्दा अगाडि परमेश्वरलाई सम्झना भन्ने कुरा राख्दछ। कुनै काम गर्नुभन्दा अगाडि परमेश्वरको सम्झना गर भनेर राख्दछ। आफ्नो जीवन बित्दै गर्दा चाहिँ बित्नुभन्दा अगाडि नै आफ्नो परमेश्वरलाई सम्झना गर भनेर यहाँ चाहिँ भनेको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा परमेश्वरको आगमन चाँडै हुँदैछ भने तपाईँ र हाम्रो हृदय कसरी तयारी हुँदैछ? के परमेश्वरलाई तपाईँ र हामीले सम्झना गर्दैछौँ हाम्रो जीवनको अगाडिको पलहरूमा? के हाम्रो बित्दै गरेको समयमा परमेश्वरलाई तपाईँले सम्झँदै हुनुहुन्छ? यो चुनौती तपाईँलाई र यो चुनौती मलाई पनि। के तपाईँ र हाम्रो जीवनलाई कसरी बिताइरहेका छौँ? के आत्मामा तयारी हुँदैछौँ? के हाम्रो जीवनको अवस्थामा परमेश्वरलाई सम्झना गर्दैछौँ? अहिले त ठिकै छ, हाम्रो बल बुद्धि छ। यहाँ एक ठाउँ लेखेको छ नि तपाईँले, अनि बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ। म तपाईँलाई देखाएर पढ्नेछु है, म आफ्नै मनको कुरा भन्ने छैन। यर्मिया 9:23 तपाईँले हेर्न सक्नुहुनेछ आफ्नो बाइबलबाट। मैले मनगढन्ते कुरा गरेको होइन, तर परमेश्वरको वचनबाट तपाईँलाई म देखाउनेछु। यहाँ यसो भन्नुहुन्छ परमेश्वरले, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्।
तीनवटा कुरालाई चाहिँ मुख्य गरी यहाँ चाहिँ अनि परमेश्वरको वचनले अगाडि सारेको कुरा हामी पाउन सक्दछौँ। मानिसले घमण्ड गर्ने के कुरामा रहेछ र? एउटा चाहिँ बलमा रहेछ, एउटा बुद्धिमा रहेछ, एउटा धनमा रहेछ, त्यो बाहेक त रहेनछ नि त, होइन? मान्छेले घमण्ड गर्ने भनेको तीनवटा कुरामा रहेछ, एउटा बुद्धिमा, एउटा बलमा र अर्को चाहिँ धनमा गर्दो रहेछ। यसै कारणले गर्दा बाइबलले यहाँ परमेश्वरले भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्। प्रिय, यसै कारणले गर्दा आफूमा भएको कुराहरूले तपाईँ र हाम्रो जीवनमा घमण्ड गर्छौँ भने प्रिय, तपाईँ र हामी चुक्ने झर्ने त्यही ठाउँ हुनेछ। तपाईँको लागि बल्छी त्यही हुनेछ, तपाईँको लागि जालो त्यही हुनेछ, तपाईँको लागि चाहिँ पासो त्यही कुरा हुनेछ। यदि तपाईँ बलमा घमण्ड गर्नुहुन्छ भने तपाईँको त्यो बल नै तपाईँको निम्ति पासो हुनेछ। तपाईँको लागि धन सम्पत्तिमा घमण्ड गर्ने तपाईँको हृदयमा छ भने त्यही धनले तपाईँलाई के अन्त्यमा नरकमा फाल्नेछ। प्रिय, मानिसलाई धेरै जस्तो परमेश्वर रहित बनाउने तीनवटा कुरा रहेछ, एउटा बलमा, एउटा बुद्धिमा, एउटा धनमा। के तपाईँ र हामीले के कुरामा घमण्ड गरेका छौँ? या यो सबै कुरा होइनन् कि गलातीमा भने जस्तै अनि परमप्रभुको क्रुसको कारण बाहेक अरू कुनै कुराको अनि कुरामा चाहिँ घमण्ड मदेखि दूर होस् भनेर तपाईँ हामी भन्छौँ पावल जस्तै। तर बाइबलले यहाँ भन्छ कि मानिसले घमण्ड चाहिँ के कि बलमा गर्छ, कि बुद्धिमा गर्छ, कि धनमा गर्दछ। प्रिय, जब तपाईँ र हामीले प्रिय, तपाईँ र हामीले त्यसरी घमण्ड गर्छौँ भने हामीलाई नरकमा पुर्याउने कारण नै त्यही बन्नेछ। तपाईँको निम्ति पासो नै त्यही बन्नेछ, तपाईँको निम्ति जाल नै त्यही बन्नेछ, तपाईँको निम्ति खाल्टो नै त्यही बन्नेछ। र यसै कारणले गर्दा म सावधानी पनि गराउँछु, यदि हाम्रो रङ रूपमा तपाईँ र हामी घमण्ड गर्छौँ भने, तपाईँ र हाम्रो उमेरले हाम्रो बलमा भरोसा गर्छौँ भने, तपाईँले आफ्नो ज्ञानमा पढाइमा तपाईँले घमण्ड गर्नुहुन्छ भने प्रिय तपाईँको पासो त्यही बन्नेछ। तर प्रिय, बाइबल गलातीमा भने जस्तै तपाईँ र हामीले के गर्नु पर्यो? गलाती 6:14 भन्छन्, क्रुस बाहेक अरू कुनै कुरामा घमण्ड गर्ने मदेखि दूर होस् भन्छ लेखकले, पावलले। परमेश्वरमा गर्व गर्नेले परमप्रभुमा गर्व गरोस्, घमण्ड गर्नेले क्रुसमा घमण्ड गरोस्, प्रभु हुनुहुन्छ भन्ने कुरामा घमण्ड गरोस्, परमेश्वर मसँग बोल्नुहुन्छ भन्ने कुरामा घमण्ड गरोस्, परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरामा घमण्ड गरोस्, परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरामा घमण्ड गरोस्, परमेश्वरले उद्धार दिनुहुन्छ भन्ने कुरामा घमण्ड गर्नुहोस्, परमेश्वर फेरि आउनुहुन्छ भन्ने कुरामा घमण्ड गर्नुहोस्। तर तपाईँ र हामीले जब बलमा घमण्ड गर्छौँ नि प्रिय, तपाईँ र हाम्रो बल एक दिन सुकेर जानेछ। कुनै दिन तपाईँले 100 किलो बोक्नुहुन्थ्यो होला, अब 50 किलो पनि सक्नुहुन्न। आज 50 किलो सक्नुहुन्छ होला, अबको तपाईँले 10 वर्षपछि तपाईँले ट्राई गर्नुहोस्, 5 किलोले तपाईँलाई रुवाएर छाड्नेछ। बलमा घमण्ड नगरौँ र कसैले बुद्धिमा पनि घमण्ड नगरौँ। कुनै समय मलाई पनि धेरै कुराहरू आउँथ्यो होला, सबै कुरा बिर्सिसक्यो अहिले। अब मैले केमा घमण्ड गर्ने, केही त छैन मसँग। कुनै समय मसँग धेरै पैसाहरू पनि थियो होला, आज त छैन होला सायद। अब केमा घमण्ड गर्ने र, होइन? तर प्रभु मसँग हुनुहुन्छ भन्ने कुरामा चाहिँ म आनन्द गर्छु। प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ र हामीले के घमण्ड गरौँ। प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ के तपाईँ र हामी गर्व गर्न सकौँ। हालेलुया, हालेलुया। यसै कारणले गर्दा यो दिनमा चाहिँ आत्मामा बढ्ने र तयारी हुने कुरा महत्त्वपूर्ण छ, किनभने येशू ख्रीष्ट चाहिँ फेरि चाँडै आउँदै हुनुहुन्छ। उहाँले हामीलाई लिनको निम्ति, हाम्रो बिचमा भएर राज्य गर्नुको निम्ति उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँ र हामी के अहिलेको दिनमा चाहिँ तयारी हुन जरुरी पर्दछ। यसै यर्मिया 17:5-6 पनि म पढेर अनि अगाडि हामी बढ्नेछौँ। यर्मिया 17 यहाँ यसो लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिमा सुक्खा भएको ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन र त्यहाँ केही अर्थात् कोही पनि बस्ने छैन। परमेश्वरले हेर्नुहोस् त, घमण्ड गर्ने मान्छेलाई कस्तो भन्नुहुँदो रहेछ, अचम्म छ नि त। यहाँ त परमेश्वरले भन्नुहुन्छ कि परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिसहरू जसले चाहिँ आफ्नो अनि शरीरमाथि भरोसा गर्दछ। त्यसै कारणले गर्दा अनि अग्रजनहरूले भन्नुहुन्छ नि, ल भाइ आत्मामा बढ्नु पर्यो, ल बहिनी धेरै अब प्रार्थना गर्नु पर्यो। उहाँले त्यत्तिकै भन्नुभयो होइन रहेछ। पहिला सुरु सुरुमा मलाई पनि त्यस्तै धेरैचोटि भन्नुभएको थियो हाम्रो गुरुजनहरूले, ल बाइबल पढिरहनुपर्छ है, आत्मामा बढ्नुपर्छ नि भाइ भन्नुहुन्थ्यो। म त्यतिखेर बुझ्दिनँ थिएँ किनभने म शरीरमा थिएँ। तर अहिले बुझ्दै जाँदा धेरै कुराहरू रहेछ जुन कुराले के मलाई बनाउँदै हुनुहुँदछ भन्ने कुरा चाहिँ म अहिले बुझ्दैछु। धेरै वर्ष भयो विश्वास गरेको, तर स्टिल म सिक्दैछु र प्रभुले सिकाउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा सिक्दै गर्दा आत्मामा तयारी म पनि हुँदैछु अहिलेको समयमा, र तपाईँलाई पनि हुनको निम्ति म तपाईँलाई उत्साह दिन चाहन्छु। यसै कारणले गर्दा येशू ख्रीष्ट आउनु नै हुन्छ हाम्रो बिचमा राज्य गर्नुको निम्ति। हाम्रो मनमा राख्नुपर्ने दुईवटा कुरा, उहाँ आउनुहुनेछ र दोस्रो कुरा चाहिँ उहाँले न्याय गर्नुहुनेछ। आउनुहुनेछ भन्ने कुरामा चाहिँ हामीले थाहा पाइसक्यौँ। अब न्याय गर्नुहुन्छ भन्ने कुरा पनि हाम्रो मनमा कहिले पनि छुटाउनु हुँदैन। त्यो कुरा पनि तपाईँ र हामीले हेर्नेछौँ। प्रकाश 20 हामी जानेछौँ। आउनुहोस्, बाइबल पल्टाउनेछौँ। प्रकाश 20:11 हामी हेर्नेछौँ। मृतकहरूको इन्साफ भनेर लेखेको छ, तर जी उठाइएकाहरूको विषयमा पनि हो। यहाँ अलि अगाडि हेर्नु भने त्यो कुरा पनि पाउन सक्नुहुनेछ, तर मृतकको विषयमा चाहिँ अलिकति यहाँ लेखिएको छ। उहाँले यसो भन्नुभएको छ है, प्रकाश 20:11 म पढ्नेछु। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। जब परमेश्वर आइसक्नुहुन्छ त्यसपछि उहाँले 1000 वर्ष शासन गर्नुहुन्छ। 20 पहिलो अध्यायतिर हेर्नु भने पाउनुहुनेछ। 1000 वर्ष चाहिँ उहाँको मण्डली र जनसँग राज्य गर्नुहुन्छ। 1000 वर्षपछि चाहिँ के गर्नुहुन्छ, उहाँ चाहिँ एउटा ठुलो सेतो सिंहासनमाथि अनि उहाँ विराजमान हुनुहुनेछ। त्यहाँ चाहिँ परमेश्वर आफै त्यसमाथि चाहिँ बस्नुहुनेछ। प्रिय, जब उहाँ आउनुहुनेछ अनि यहाँ चाहिँ के भन्छ, मैले एउटा ठुलो सेतो सिंहासन देखेँ। त्यो चाहिँ न्याय आसन हो। त्यो माथि देखेँ, त्यसमाथि विराजमान हुनेलाई मैले देखेँ। उहाँको सामुन्ने पृथ्वी र आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। हेर्नुहोस्, पृथ्वी र आकाश पनि भागेको कुरा हामी पाउँछौँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। हामी अहिले बितेर गए तापनि, परमेश्वरमा हामी सुते तापनि हाम्रो जीवन त्यो सबै त्यो विलिन भएको शरीर चाहिँ के यो सेतो सिंहासनमा चाहिँ के अनि फेरि सबै प्रकट हुन्छ। बाइबलले अलि तल भन्दछ, ठुला र साना मृतकलाई सिंहासन सामुन्ने उभिरहेको देखेर पुस्तकहरू खोलिए। यो चाहिँ जीवनको पुस्तक हो। अर्को एउटा पुस्तक पनि खुल्यो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो है, न्याय भयो। तिनीहरूको काम अनुसार अर्थात् विश्वासीहरूको काम अनुसार अर्थात् संसारका मानिसहरूको काम अनुसार अनि के भयो, यहाँ चाहिँ न्याय भयो। अर्थात् परमेश्वर चाहिँ जब सिंहासनमाथि बस्नुहुन्छ, हामीले जीवनभर गरेको क्रियाकलाप अनुसार चाहिँ उहाँले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अनि यहाँ चाहिँ न्याय भयो भनेको छ, यहाँ यसो लेखिएको छ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरू भएको अनि मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफआफ्नो काम अनुसार इन्साफ भयो। हेर्नुहोस् है, भागेर जाने चाहिँ कहीँ होइन रहेछ। फेरि मृत्यु पातालमा गएको पनि के इन्साफको दिनमा ती खडा हुनुपर्ने रहेछ है। मरेर गएर नष्ट भएका धुलो भइसकेको हो, माटो भइसकेको मानिस पनि फेरि फर्केर आएर त्यहाँ के न्याय आसन अगाडि चाहिँ खडा हुनुपर्ने रहेछ। किनभने न्याय परमेश्वरले अनि लिनुहुन्छ हाम्रो। यहाँ यसै लेखिएको छ, मृतकहरू दिइहाले, तिनीहरू प्रत्येकले आफआफ्नो काम अनुसार इन्साफ भयो। अलि तल चाहिँ अझै डरलाग्दो कुरा लेखेको छ, मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। अब यहाँ एकदमै डरलाग्दो कुरा हामी पाउन सक्दछौँ प्रिय। यदि न्याय परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा तपाईँ र हामीले हृदयमा राखेन भने नि प्रिय, तपाईँ र हामी फालिनको निम्ति मात्रै तयार हुनु जरुरी पर्दछ। एक ठाउँमा बाइबलले भनेको छ है, त्यहाँ चाहिँ पाप गर्नु भनेको चाहिँ बलिदानको निम्ति चाहिँ पुष्ट्याएर अथवा मोटाएर राखेको एउटा पशु जस्तै मात्रै हो अरे। पाप गर्नु चाहिँ तपाईँ र हामी चाहिँ के बलिदानको निम्ति पुष्ट्याएर राखेको हो अनि एउटा पशु जस्तै हो अरे। बाइबलले स्पष्ट भन्छ कि जसको जीवनको पुस्तकमा नाम थिएन त्यो चाहिँ के अनन्तको निम्ति के दण्डमा अर्थात् अग्नि कुण्डमा फालियो। तपाईँले मतीतिर पनि हेर्दै जानु भने त्यो कुरा पाउन सक्नुहुनेछ है। त्यहाँनिर चाहिँ के आगो र गन्ध कहिले निभ्ने छैन, न त किरा कहिले मर्नेछ, अनन्तको दण्ड हुनेछ।
त्यहाँ चाहिँ एकदमै पिरहरू हुनेछ, पीडा हुनेछ, त्यहाँ चाहिँ चिच्चाहट मात्रै हुनेछ, त्यहाँ चाहिँ कहिले पनि त्यहाँ चाहिँ रमाहट हुने छैन, जहिले पीडाका पीडा हुनेछ। दर्शन देख्नेहरूले मैले सुनेको छु है, हाम्रो यहाँ बहिनी पनि हुनुहुन्छ, उहाँले पहिला देख्नु भएको कुरा अनि सुनेका थियौँ। नरकको दण्ड चाहिँ यति भयावह हुन्छ, जुन भयावह दण्ड चाहिँ के मानिसले हामीले अहिले विचारमा कल्पना गरे भन्दा लाखौँ गुणा बढी हुन्छ, त्यति डरलाग्दो हुन्छ तयारीमा छैन भने हाम्रो जीवन। उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू हामीले मनमा राखेर हाम्रो जीवनलाई पवित्रतामा जिएन भने त्यति भयावह हामीले दण्ड भोग्नुपर्ने हुन्छ। त्यहाँ कहिले पनि अनन्तको मृत्यु भन्छ त्यसलाई चाहिँ, कहिले पनि अन्त नहुने मृत्यु पाइरहने। तपाईँहरू हामीले सानो चोट लाग्दा कति दुख्छ, छोराछोरीलाई लाग्यो भने आमाहरूको बाउहरूको आँसु झर्छ। त्यहाँ त त्यस्तो त केही होइन, बाइबलले स्पष्ट भन्छ। मत्ती 24:50-51 हेर्ने भने त्यही पाउनुहुनेछ। त्यहाँ जब त्यहाँ फालिनेछन् तिनीहरू चाहिँ दारा किट्नेछ भन्दछ, त्यहाँ चाहिँ एकदमै साह्रो हुनेछ, त्यहाँ रुनेछन्, चिच्याहट हुनेछ। र यसै कारणले गर्दा त्यो न्याय आउनुभन्दा अगाडि नै, त्यो पीडाहरू आउनुभन्दा अगाडि नै, त्यो मृत्युबाट मृत्युमा जानुभन्दा अगाडि नै, अनन्तको दण्ड पाउनुभन्दा अगाडि नै के परमेश्वरमा तपाईँ र हाम्रो निम्ति जीवन छ। हालेलुया। तपाईँ र हामीलाई जीवनको एउटा बाटो राख्नु भएको छ, तपाईँ र हामीलाई पश्चाताप गर्ने एउटा ठाउँ राखिदिनु भएको छ, तपाईँ र हाम्रो निम्ति चाहिँ एउटा मार्ग पनि तयार गर्नुभएको छ। त्यो चाहिँ येशू ख्रीष्ट भएर, त्यो चाहिँ क्रुस भएर, त्यो चाहिँ येशूबाट भएर मात्रै फेरि हामी के त्योबाट पार लाउन सक्दछौँ। किनभने उहाँ चाहिँ के मृत्युबाट पार भइसक्नु भएको छ र उहाँ हुँदै गर्दा उहाँलाई विश्वास गर्नेलाई पनि उहाँले पार गर्न सक्नुहुन्छ, तर उहाँमा पश्चातापी हुनेलाई चाहिँ उहाँले पार गर्न सक्नुहुनेछ। उहाँले चाहिँ के उहाँमा आशा गर्नेलाई चाहिँ उहाँले नयाँ जीवन दिन सक्नुहुनेछ। यहाँ तपाईँले अलिकति पछाडि हेर्नु भने त्यो कुरा पाउन सक्नुहुनेछ। तपाईँले यहाँ प्रकाश 21 के अलिकति तल हेर्नु भने यो कुरा पाउन सक्नुहुनेछ। 21 को तपाईँले सबै ठाउँ पढ्नु झन् मिठो कुरा लेखेछ। 1मा लेखेछ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पृथ्वी अनि बिति गएका थिए, समुद्र सबै छँदै थिएन। अनि मैले परमेश्वरको दुलहा दुलही जस्तै सिँगारेको तयार पारेको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपमा पुछिदिनुहुनेछ। फेरि मृत्यु कहिले हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बिति गए। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर सबै कुरा नयाँ तुल्याएको छु। उहाँले यसो भन्नुभयो, यो लेख, यो कुरा हरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, अल्फा र ओमेगा, आदि अन्त्य म नै हुँ। तिर्खाउनेलाई जीवनको पानीको फुहाराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले उत्तराधिकार पाउनेछ र म त्यसमा परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको निम्ति आगो र गन्धक दन्कने कुण्ड हुनेछ। यो दोस्रो मृत्यु हो। तब ती सात अन्तिम विपत्तिले भरिएको कचौरा हुने सात स्वर्गदूत एक आएर मलाई यसो भने। यस कारणले गर्दा प्रिय, यहाँ तपाईँले 8सम्म पढ्नु भने यो कुरा पाउन सक्नुहुनेछ। तर परमेश्वरको आशामा पर्खिनेहरू, परमेश्वरमा तयारी हुने मण्डलीहरू जहिले पनि के उहाँसँग अनन्तको आनन्दको राज्यमा प्रवेश गर्नेछ। उहाँ चाहिँ अनि ती मण्डलीहरूको पिता बुवा हुनुहुनेछ। अनि ती मण्डली के सदैव आनन्द र आशिषमा रहनेछ, खुसी खुसी रहनेछ, अनन्त शान्तिमा जीवन जिउनेछ। तर ती अलि तल हेर्दै गयो भने त्यहाँ चाहिँ के भनेछ, पापजन्य हुनेहरू चाहिँ के तिनीहरू चाहिँ अनन्तको दण्डमा जानेछ भनेर अनि परमेश्वरले भन्नुभएको छ। यसै कारणले गर्दा उहाँले पहिले 2 कोरिन्थी 5:10 नै हेर्नुभयो भने यो कुरा पाउनुहुन्छ, असल र खराबको प्रतिफल चाहिँ प्रत्येक मान्छेलाई उहाँले दिनुहुन्छ। त्यसै कारणले गर्दा हामी के उहाँ चाहिँ के न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो मनमा सधैँ राख्नुपर्दछ। यसै कारणले गर्दा यहाँनिर चाहिँ प्रकाश 21:6-8 भने जस्तै यो चाहिँ के पश्चातापी जीवनले पाएको एउटा आशिषको कुरा हामी पाउन सक्दछौँ। अनि पश्चाताप पछिको जीवनको कुरा पनि तपाईँले हामीले पाउन सक्दछौँ। प्रकाश 21:1-3 हामी हेर्छौँ भने अनि त्यहाँनिर चाहिँ एक ठाउँमा भजन सङ्ग्रह अनि 7:12 तपाईँले हेर्नु भने त्यहाँ चाहिँ अचम्मको कुरा पनि लेखेको छ है। म त्यो पदहरू पढ्दा अचम्म लाग्यो, तपाईँलाई कस्तो लाग्छ है? भजन सङ्ग्रह 7 यहाँनिर 12मा पढ्ने भने यस्तो लेखेको छ है, 11देखि, परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। 12, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुनेछ। 12, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ। हामीलाई त झन् गाह्रो हुने रहेछ नि त। त्यसै कारणले गर्दा यहाँ माथि एउटा शब्द चाहिँ प्रयोग गरेछ, पश्चाताप। तपाईँ र हाम्रो जीवनमा पश्चाताप भन्ने कुरा चाहिँ हुनुपर्छ, किनभने परमेश्वर चाहिँ आउँदै हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो जीवनको अवस्थालाई तपाईँले आफूले आफूलाई पढ्नुहोस् र पश्चाताप गर्नुहोस्। र जब पश्चाताप गर्छौँ उहाँले अनन्तको मार्गमा, उहाँ अनन्तको राज्यमा के गर्नुहुन्छ, हामीलाई लैजानुहुन्छ। जब यो कुरा हामी थाहा पाउँछौँ परमेश्वरलाई तपाईँ हाम्रो जीवनदेखि अनि ठुलो महिमा हुनेछ। यसै कारणले गर्दा एउटा पद मात्रै म पढ्नेछु है। यहाँ यसै लेखेको छ यशायाह 53:11 उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यहाँ चाहिँ येशू ख्रीष्टले अनि येशू ख्रीष्टको पनि एउटा इक्जाम्पललाई हामी हेर्न सक्दछौँ कि उहाँले चाहिँ अधर्मलाई बोक्नुभयो। हामी जन्मिनुभन्दा अगाडि नै हामी पापी हुनेछौँ भन्ने कुरा उहाँलाई थाहा छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। हाम्रो अधर्मलाई बोक्नको निम्ति चाहिँ उहिले नै के क्रुसमा चढ्नुभयो। उहाँको क्रुसद्वारा चाहिँ हाम्रो अधर्मलाई चाहिँ के बोक्नुभयो। र उहाँ एकजना धार्मिकले हाम्रो अधर्मलाई बोकेर हामी अधार्मिक मानिसलाई पनि के धर्मी तुलाउनु भयो। यसै कारणले गर्दा उहाँ धर्मी तुलाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई नयाँ बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँलाई फेरि पनि के गर्नुहुन्छ, पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। दानियललाई सिंहको खोरदेखि माथि निकाल्ने पनि तिनै परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। दानियललाई पनि सिंहको खोरबाट निकाल्ने अथवा सिंहको मुखलाई बन्द गरेर अनि सिंहबाट बचाउने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। शद्रक, मेशक र अबेदनगोलाई पनि आगोको हजारौँ गुणा दन्किएको तापबाट पनि अनि बचाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यति मात्रै कहाँ हो र, जोसेफलाई के योसेफलाई खाल्टो भित्रबाट पनि निकालेर अनि मिश्रको राजा सरह तुलाउने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। के तपाईँ र हामी सिंहको गहिराइमा छौँ? के तपाईँ र हामी आगोको गहिराइमा छौँ? के तपाईँ जोसेफ जस्तै, योसेफ जस्तै हामी के गहिराइमा हामीलाई अनि फालिएको छ? हाम्रो जीवन सायद त्यस्तो होला कति अवस्थाहरूमा, हाम्रो जीवनको अवस्थाहरूमा, हाम्रो जीवनको जियाइमा, हाम्रो जीवनको परिस्थिति त्यही हुन गयो होला। तर परमेश्वरले के त्यहाँबाट निकालेर एउटा असल वैभव दिन चाहनुहुन्छ, एउटा असल उन्नति तपाईँ हाम्रो जीवनमा दिन चाहनुहुन्छ। जसरी यहाँनिर अनि यशैया अनि 53 अनि 11 भने जस्तै। र यसै कारणले गर्दा तपाईँ र हाम्रो जीवनमा के सम्झनै पर्ने दुईवटा कुरा चाहिँ आज हामीले मनन गरेका छौँ। एउटा कुरा चाहिँ येशू ख्रीष्ट फेरि आउनु नै हुनेछ, तयारी हुनु पर्यो। दोस्रो कुरा चाहिँ जब आउनुहुनेछ उहाँ सिंहासनमा बसेर हाम्रो न्याय गर्नु नै हुनेछ। यो कुराको हेक्का मनमा तपाईँ र हामीले राख्नेछौँ। जब यो कुरा गर्छौँ परमेश्वरले तपाईँ र हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। हालेलुया। तपाईँ र हामीलाई धर्मी तुलाउनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वरलाई महिमा होस्। वचनद्वारा सबैजनालाई आशिष दिनुभएको। सबैजना खडा हुनेछौँ हामी यो समय र परमेश्वरलाई हामी धन्यवाद दिउँ।